प्रमुख अतिथि, आशा र भरोसा, आमूल परिवर्तनका वाहक, हामी सबैले चाहेका श्रद्धेय नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाज्यू, त्यसै गरी अर्का आशा र भरोसाका धरोहर, वैचारिक नेता, विचारलाई प्रवाह गर्न सक्ने अर्का महामन्त्री श्रद्धेय विश्व प्रकाश शर्माज्यू, मञ्चमा आसीन श्रद्धेय सम्पूर्ण अत्यन्तै श्रद्धेय नेतागण, सबैको नाम लिए भने मलाई जम्मा 5 मिनट दिएको छ, सबैले मम भनेर ग्रहण गर्नुहोला, तपाईँहरू सबैलाई सम्बोधन गरेको छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुहुने, प्रदेशबाट आउनुहुने, देश विदेशबाट आउनुहुने तथा जनसम्पर्क समितिबाट उपस्थित हुनुहुने तमाम साथीहरू लगायत पत्रकारज्यूहरू, जेनजी भाइ बहिनीहरू लगायत तपाईँहरू सम्पूर्णमा हार्दिक जय नेपाल गर्न चाहन्छु। हार्दिक जय नेपाल। मलाई धेरै भन्नु छैन, भन्ने कुरा आज मासले बोलेको छ। इतिहासको धेरै कालखण्डहरूमा हाम्रा श्रद्धेय नेताहरूले गरेको योगदान र त्यागलाई हामी कदापि भुल्ने छैनौँ, हार्दिक सम्मान छ। तर पछिल्लो समयमा तपाईँहरूले गरेका निर्णय र नियतिलाई हेर्ने हो भने तपाईँहरूप्रतिको सम्मान घटेको छ। आज मुलुक आमूल परिवर्तन चाहन्छ। हिजो जेनजी आन्दोलनले हामीलाई खबरदार गरेको छ कि खबरदार दलहरू यही पुरातन सोच र यही ढड्डाबाट अगाडि जाने हो भने न देश परिवर्तन हुन्छ न नेपालीले सुख पाउँछन्। आज विदेशको भूमिमा 1 करोड भन्दा नेपाली, 3 करोड नेपालीको जनसङ्ख्यामा 1 करोड भन्दा बढी नेपालीहरू विदेशको भूमिमा छन्। कति खाडी मुलुकमा 55 डिग्रीको घाममा काम गर्न बाध्य छन्। तिनी नेपालीलाई ल्याउने, हिजो रैतीबाट नेपाली बनाउने नेपाली कांग्रेस प्रजातन्त्र प्राप्ति, लोकतन्त्र प्राप्तिदेखि लिएर गणतन्त्र प्राप्ति, संविधान निर्माण र नेपाली जनतालाई जनता बनाएको नेपाली कांग्रेसको पार्टीले अबको यो पार्टीको पार्टी रूपान्तरणसँगै नेतृत्व हस्तान्तरणको मुद्दाले ती विदेशमा बसेको 1 करोड नेपालीलाई नेपाल ल्याउन सक्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, विदेशबाट आएर चर्का कुरा गरी नभन्नुहोला। हामी पनि यही माटोमा, यही ठाउँमा, म एउटा चितवनको चेली हुँ, यही ठाउँमा बसेर हिजो मैले सम्झिनै पर्ने हुन्छ। हिजो आज चन्द्र दाई आउनुहुन्छ, एनपी दाई हुनु भएन। जतिखेर म चितवन जिल्ला नेवी सङ्घको महासचिव थिएँ, 50 सालमा उहाँहरू केन्द्रीय अध्यक्ष, नेवी सङ्घको केन्द्रीय अध्यक्ष र महामन्त्री हुनुहुन्थ्यो। आज एनपी दाईलाई पनि सँगै देख्न पाएको भए अझ खुसी लाग्थ्यो, आउनु भएन, भुल गर्नुभयो। आदरणीय नेताहरू, श्रद्धेय सभापतिज्यू, कार्यवाहक सभापतिज्यू श्रद्धेय शेखर दाई लगायत सम्पूर्ण शीर्ष नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र तपाईँहरूले कहीँ कतै यो सानो फुच्चे मान्छेले बोलेको नभन्नु होला। इतिहासमा तपाईँहरू चुक्नुभयो, धेरै काम राम्रा गर्नुभयो, तर पछिल्लो समयमा तपाईँहरूले गरेका गतिविधि, तपाईँहरूले गरेको घेराबन्दी, तपाईँहरूले गरेको गुटबन्दी, तपाईँहरूले चलाएको किचन क्याबिनेट, तपाईँहरूले बनाएको नेपाली कांग्रेस र त्यही पुस्तान्तरणलाई हस्तान्तरण गर्न नसकेर बनेको यो जर्जरबाट हामीहरू जुरुक्क उठेर आज हामी आएका छौँ। आज नेपाली जनता सिटामोल खान पाएको छैनन्। हाम्रा पार्टी लगायत धेरै धेरै पार्टीहरूमा र अहिले मौलाउँदै गएका हामी ठुला पार्टी भन्नेहरूले हिजो जोसँग हामीले घाँटी जोडेर हिँड्यौँ, चुनावको बेलामा हामी घाँटी जोडेर नेपाली कांग्रेस आजीवन रुख चिन्ह बाहेक अन्त भोट हाल्न हाम्रा आत्माले मनले मान्दैन, तर ती मान्छेलाई कहिले हँसिया हतौडा त कहिले सूर्य चिन्हमा भोट हाल्नुपर्छ भनेर घाँटी जोड्ने नेताजीहरू तपाईँहरू चुक्नुभयो। हामी त्यो गर्न चाहँदैनौँ। हामी विदेशमा भए पनि यो मुलुकमा फर्केर आउन चाहन्छौँ, आफ्नो देश समृद्ध बनाउन चाहन्छौँ। हामी बाध्यताले, व्यवस्थाले, रहरले, कहरले जेसुकैले किन नहोस् विदेश गयौँ, तर आज 25 वर्षको विदेशको यात्रा रहँदै गर्दा, विदेशमा बस्दै गर्दा पनि मुलुकको संविधानले र पार्टीको विधानले मलाई नेपाली कांग्रेस हुन दिन्न, नेपाली हुन दिन्न भनेर म नेपाली नागरिकता छोडेको छैन अहिलेसम्म। र भोलि पनि यही मुलुकमा आएर कहीँ न कतै केही दुखी गरिब असहाय अशक्तहरूको लागि पार्टीको कुनै सदस्य भएका नाताले पार्टीको कुनै विङसँग बसेर काम गर्ने रहर छ, जसको चाहना तपाईँहरू जस्ता वर्तमान नेतृत्वमा जसले आउनुभएको छ, गर्न चाहनुभएको छ, तपाईँहरूको हुटुटी, तपाईँहरूको आत्मविश्वास, दृढ सङ्कल्प र तपाईँहरूको यो इच्छा शक्तिलाई हार्दिक सम्मान गर्न चाहन्छु। विशेष हार्दिक सम्मान गर्न तपाईँहरूलाई चाहन्छु। श्रद्धेय नेता गगन थापाजी, विश्वप्रकाश शर्माज्यू, तपाईँहरूलाई भित्तामा पुर्याउँदै खोज्दा, तपाईँहरूलाई सक्न खोज्दा, मास्न खोज्दा, धकेल्न खोज्दा पनि आज सीमित व्यक्तिले भित्तामा पुर्याएर हुँदो रहन्छ।
समयलाई ख्याल गरिदिनु होला।
जनमानस र जनताहरू अथवा नेपाली काङ्ग्रेसका कार्यकर्ता नै देखाएको छ। त्यसकारण तपाईहरुलाई सम्मान दिने, हामी तपाईहरुलाई धेरै सम्मान गर्दै यो अभियानमा उहाँहरूको यो पार्टीको रूपान्तरण, पुस्तान्तरण र पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, पार्टीलाई सच्चाएर लानुपर्छ भन्ने यो अभियानमा साथ दिनुहुने समग्र श्रद्धेय नेताहरू लगायत तपाईहरू सबै प्रतिनिधिहरू लगायत समस्त काङ्ग्रेसी जन, काङ्ग्रेसी मनहरूप्रति हार्दिक नमन गर्दै तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सीताजी। गुट होइन विवेक, आवेग होइन संयम। नेपाली कंग्रेसका पूर्व कार्यवाहक सभापति एवं वरिष्ठ नेता गोपाल मान श्रेष्ठलाई आफ्नो अभिव्यक्तिको लागि आग्रह गर्दछु। गोपाल मान श्रेष्ठ।
यो बीचमा आसन ग्रहणको लागि म जोड्न चाहिरहेको छु नेपाली कंग्रेस मुगुका पूर्व सभापति खड्गबहादुर साई, नेपाली कंग्रेस रोल्पाका पूर्व सभापति माधव प्रसाद आचार्य, लमजुङका पूर्व सभापति तथा मन्त्री भेषबहादुर थापा, भेषबहादुर पौडेल, संविधान सभा सदस्य निरज पुन, प्रदेश सांसद नागेन्द्र शाह र पूर्व सांसद लेखनाथ आचार्यलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका सभापतिज्यू एवं आयोजक मित्रहरू, महामन्त्री, युवा नेता, भविष्यको तारा गगन कुमार थापाज्यू, अर्का तारा अर्का महामन्त्री विश्वप्रकाश शर्माज्यू, महामन्त्री द्वयजीले जुन किसिमको ऐतिहासिक विशेष महाधिवेशनको आयोजना गर्नुभयो र आज त्यसको उद्घाटन भएको छ, त्यसले गर्दा म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न भनेर बिरामी हुँदा हुँदै पनि तपाईहरूको सामने आएको छु। सारा साथीहरू, पुराना साथीहरू, तारानाथ राणाभाटज्यू, ओमकार श्रेष्ठज्यू, अर्जुन नरसिंहज्यू, महेश आचार्यज्यू लगायतका पुराना साथीहरूको उपस्थिति देख्दा मलाई खुसी लागेको छ। सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू, मुलुकभरिबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरू, सहभागी साथीहरू, सभापतिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। साथीहरू, म तपाईहरूसँग धेरै कुराहरू भन्न गइरहेको छैन। 2012 सालमा सुवर्ण शमशेरज्यूले विशेष महाधिवेशन गरेको थियो। त्यही महाधिवेशन आज 70 वर्षपछि यो ऐतिहासिक महाधिवेशन हुन गइरहेको छ। यहाँ कसैले हट गरिराख्न हुँदैन। विधि र विधान अनुसार अगाडि बढ्न दिनपर्छ, विधि र विधान अनुसार चल्न पर्छ। विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नपर्छ भन्ने मेरो मान्यता छ। साथीहरू, आज म यहाँ कुनै पद माग्न उभिएको होइन। मैले धेरै, आज म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली कांग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। मुलुकको राष्ट्रियता खतरामा छ। 2033 सालमा बीपी कोइरालाले 33 साल पौष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको। त्यही अवस्था अहिले पनि छ। यो साउथ एसियामा हाम्रो आकाशमा कालो बादल मदारिएको छ। देशै रहेन भने हामी कोसँग शासन गर्ने? हामीले गर्वको साथ भन्छौँ, नेपाली कांग्रेसले राणा फाल्यो, पञ्चायत ढाल्यो, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्नुपर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनुपर्छ र उहाँहरूलाई उठाउनुपर्छ, जिताउनुपर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ। मित्रहरू, मैले धेरै इतिहासका धेरै उथलपुथलहरू देखेको छु, धेरै अनुभवहरू गरेको छु र मित्रहरू, यो दोस्रो विशेष महाधिवेशन पूर्ण सफलताको कामना गर्दै तपाईहरूसँग फेरि भेट हुने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेता गोपालमान श्रेष्ठज्यूलाई महत्त्वपूर्ण अभिव्यक्तिहरू राखेर जानुभएको छ। उहाँ अस्वस्थ भएको कारणले गर्दा अगाडि नै जान्छु भनेर उहाँ जानुभएको हो। म केही आसन गर्न जोड्न चाहे। नेपाली कङ्ग्रेस कालीकोटका पूर्व सभापति हर्षबहादुर बम, नेपाली कङ्ग्रेस अर्घाखाँचीका पूर्व सभापति कमल प्रसाद भूषाल, नेपाली कङ्ग्रेस प्युठानका पूर्व सभापति अमर भण्डारी, नेपाली कङ्ग्रेस कर्णाली प्रदेशका सहमहामन्त्री उपेन्द्र थापा, नेपाली कङ्ग्रेस बैतडीका पूर्व सभापति नरेन्द्र थापा, नेपाली कङ्ग्रेस ताप्लेजुङका पूर्व सभापति पूर्व सांसद लीला बोखिम, नेपाली कङ्ग्रेस खोटाङका पूर्व सभापति नरेश कुमार श्रेष्ठ, त्यसैगरी नेपाली कङ्ग्रेस पाल्पाका पूर्व सभापति माननीय वीरबहादुर राणा र डेमोक्रेटिक एग्रिकल्चर एसोसिएसन नेपाल डानका सभापति लगायत सबै समूहहरूलाई स्वागत गर्दै मैले पहिले पनि सूचना पहिले पनि भनिसकेको छु, निजामती कर्मचारी युनियनको अध्यक्ष उत्तम कटुवालजीलाई म आसन गर्नको लागि अनुरोध गर्दै म ढिलो नगरिकन म वक्ताहरूलाई शुभकामना सन्देशको लागि मैले यहाँ जोड्न गइरहेको छु। भोजपुरका पूर्व सभापति नन्दमणि राई, त्यसै गरी भोजपुरका पूर्व सभापति बालकृष्ण थापाज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दै अब शुभकामना मन्तव्यको लागि आफ्नो 5 मिनटको समयभित्र आफ्नो भनाइहरू राखिदिनु हुन नेपाली कङ्ग्रेस महोत्तरीका महासमितिकै सदस्य बजरङ्ग नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो ऐतिहासिक विशेष महाधिवेशनका आदरणीय सभापतिजी, हाम्रा युवाका हटहुटी, नेपालका समग्र जनता, नेपाली कांग्रेसका कार्यकर्ताका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख हाम्रा अतिथि द्वय महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, श्रद्धेय विश्वप्रकाश शर्माज्यू, मञ्चमा आसीन परम आदरणीय नेतागण, सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न जिल्लाबाट मेचीदेखि महाकाली, मधेसदेखि हिमालसम्म विभिन्न बाधा अवरोधको बावजुद पनि यहाँ उपस्थित नेपाली कांग्रेसका महाधिवेशन, महासमिति, युवा विद्यार्थी साथीहरू, शुभेच्छुकहरू, सम्पूर्ण पत्रकार बन्धु साथीहरू, आज हामी ऐतिहासिक परिस्थितिमा यहाँ उपस्थित भएका छौँ। आज हामी सबैलाई थाहा नै छ कि जुन विशेष अधिवेशन यो जुन अवस्था छ, यहाँ संगठनात्मक प्रक्रियाको लागि मात्र हामी उपस्थित छैनौँ, त्यो आन्तरिक विषय हो। यहाँ आत्मसमीक्षाको लागि, आत्मसम्मानका लागि, आत्मसुधारका लागि र पुनर्जागरणको लागि सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। साथीहरू, आजको नेपाली कांग्रेस इतिहासले प्रमाणित गरेको पार्टी हो। राणा शासनको विरुद्ध आन्दोलन गरेको, लोकतन्त्र स्थापना गरेको र राजतन्त्रको अन्त गर्दै मुल्कमा संघीय लोकतान्त्रिक व्यवस्थाको स्थापना गरेको पार्टी हो। आदरणीय साथीहरू, हामीले स्वीकार्नु पर्ने अवस्था छ, हामीले बुझ्नु पर्ने अवस्था छ। आज पार्टीभित्र अत्यन्त चरम गुटबन्दी छ, अत्यन्त द्वन्द्वको अवस्थामा छ र गुटबन्दीलाई सङ्घर्ष र अविश्वासको अवस्थामा रहेको हुनाले यो विशेष महाधिवेशनले यहाँबाट एउटा नयाँ दिशा दिनेछ, गुटबन्दीलाई कमजोर गर्नेछ, चरम गुटबन्दीलाई अथवा अस्थायी गुटबन्दीलाई विशेष अधिवेशनले तिलाञ्जली दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, त्यसले गर्दा यहाँ देशका विभिन्न कुनाबाट आएका साथीहरू, हामी यहाँ किन आएका छौँ? युवा साथीहरू रोजगारको अभावमा विदेशिएका छन्, किसानको समस्या छ, मजदुरको समस्या छ, रोजगारको समस्या छ। तसर्थ यी सम्पूर्ण कुरालाई यो विशेष अधिवेशनले र नेतृत्वलाई कसरी यो गर्ने, आज यो यहाँको साक्षी हामी सबै यहाँ साक्षी छौँ। आज यो मञ्चमा हाम्रा आदरणीय सभापति, सम्मानित सभापति शेरबहादुर देउपाजी हुनुहुन्न, हाम्रा कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्न, तर यो साक्षी छ, यो इतिहासले हामीले यहाँबाट उहाँलाई, उहाँको जाओस् आवाज यहाँबाट कि सम्पूर्ण साथी जुटेर यो एकताको अधिवेशन गरेर नयाँ विश्वास सिर्जना गरेर नयाँ बलियो पार्टी निर्माण गरेर एकताको पार्टी निर्माण गरेर दिन सन्देश जाओस् भन्ने म यहाँबाट ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरू, हामीले आवेगमा समस्याको समाधान हुन्न, हामीले अनुशासित भएर पार्टीको सीमामा बसेर, पार्टीको मर्यादामा बसेर हामीले विभिन्न निकास निकाल्नु पर्ने हो। आज यहाँ 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि साथीहरूको उपस्थिति छ। यो पार्टीको एकता हो कि होइन? यहाँ पार्टी हो कि होइन? यहाँ हामी सम्पूर्ण नेपाली कांग्रेसका पार्टीका साथीहरू उपस्थित छौँ। त्यसले गर्दा नेपाली कांग्रेसका आदरणीय सभापति, कार्यवाहक सभापति, सम्पूर्ण पदाधिकारी साथीहरू र केन्द्रीय हरूसँग पुनः अनुरोध गर्न चाहन्छु, अहंकारबाट समस्या समाधान हुन, अहंकारले विनाश मात्र गर्न सक्छ। तसर्थ समन्वयकारी भूमिका निर्वाह गरेर म याद दिलाउन चाहन्छु, यही पार्टीमा आजभन्दा वर्षौं वर्ष यस्तै एउटा सानो भेला, यो त विशेष अधिवेशन हो, भेला बोलाइएको थियो। गिर्जा बाबुले बोलाउनु भएको थियो त्यो भेला, र त्यो भेलामा जब विकट परिस्थिति बन्नुभयो, हाम्रा सन्त नेता आदरणीय कृष्ण प्रसाद भट्टराईजी आएर एकताको आह्वान गर्नुभयो र पार्टी आफ्नो बाटोमा लागे। तसर्थ पुनः यो एकताको अधिवेशनलाई पूर्णता दिनको लागि सम्पूर्ण आदरणीय महानुभावलाई आफ्नो आफ्नो ठाउँबाट यहाँ तसर्थ सम्पूर्णलाई धन्यवाद दिँदै र हामी मधेसका हौँ, हामी मैथिली पनि बोल्छौँ, हामी भोजपुरा पनि बोल्छौँ, हामी बज्जिका पनि बोल्छौँ, हामी थरुवट पनि बोल्छौँ, तर हामी समग्र नेपाली यहाँ भएको हुनाले, समग्र नेपालको उपस्थिति यहाँ भएको हुनाले हामी नेपाली पनि बोल्दछौँ। पुनः हाम्रा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै विभिन्न बाधा अवरोधको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिँदै विराम लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद बजरङ्ग नेपालीज्यू। संघर्ष करते हुए मत घबराना, क्योंकि संघर्ष के दौरान ही इंसान अकेला होता है, सफलता के बाद तो सारी दुनिया साथ होती है। यो इन्कलाब, यो संघर्षमा हामी साथसाथै छौँ। अब यस पछाडि आफ्नो भनाइ राख्नको निमित्त सांस्कृतिक महासंघको अध्यक्ष तीर्थ थापाज्यूलाई हार्दिक आग्रह गर्दछु।
सम्पूर्ण पार्टीका भातृ एवं शुभेच्छु संस्थाका तर्फबाट तीर्थ थापा दाई बोल्दै हुनुहुन्छ। म यसमा उहाँ आउँदै गर्दा दलित सङ्घका केन्द्रीय अध्यक्ष लोकबहादुर विश्वकर्माजीलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस गुल्मीका पूर्व सभापति त्रैलोक्य प्रताप सेनज्यूलाई अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस सुर्खेतका पूर्व सभापति कमलराज रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कङ्ग्रेस प्युठानका पूर्व सभापति दिवाकर गौतमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष आदरणीय जगदीश उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी जुम्लाका पूर्व सभापति दिपबहादुर साईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
जय नेपाल। आजको यो ऐतिहासिक नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा उपस्थित हुनुभएका म सबैभन्दा पहिला परिवर्तनका लागि, नयाँ नेतृत्वका लागि जम्मा हुनुभएका अधिवेशन प्रतिनिधि साथीहरूलाई आदरपूर्वक नमन गर्न चाहन्छु। आजको यस बेलाका अधिवेशनका अध्यक्षता गर्नुहुने नेपाली कांग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बनियाज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेस र नेपालकै भविष्यसँग जोडिएका आदरणीय महामन्त्रीद्वय श्री गगन कुमार थापा र श्री विश्वप्रकाश शर्माज्यू, स्टेजमा रहनुभएका आदरणीय नेतागणहरू सबैमा नेपाल सांस्कृतिक महासंघको तर्फबाट हार्दिक जय नेपाली अभिवादन गर्न चाहन्छु। म धेरै बोल्दिनँ, सांस्कृतिक कर्मीहरू बोल्न जान्दैनन्, तर काम गर्छन्, कर्म गर्छन्, मुलुकको लागि, समाजको लागि, परिवर्तनको लागि र सत्य तथ्यको लागि। गीतबाट होस्, सङ्गीतबाट होस्, लेखबाट होस्, हरेक प्रकारबाट सचेत गराउने काम सांस्कृतिक कर्मीहरूले गर्छ। लोकतान्त्रिक समाजवादका लागि लोकतान्त्रिक संस्कृतिको मूल मन्त्र लिँदै सबैको सम्मान, सबैको सुरक्षा, सबैको पहिचान हुने अबको यस महाधिवेशनले निर्णय गर्ने कुरामा म विश्वस्त छु। सबै सांस्कृतिक कर्मीहरू विश्वस्त छन्। म धेरै कुरा नगरिकन यो महाधिवेशनले पक्कै पनि नेतृत्व परिवर्तन गर्नेछ, हुक्के बैठके र चम्चेहरूको विनाश गर्नेछ, यथार्थ कुरालाई अगाडि ल्याउने नेतृत्व आउनेछ। यो मुलुक बचाउने युवा शक्तिहरूले अब सञ्चालन गर्नेछ। यिनै कुराहरू राख्दै म अन्तिममा मैले यहाँ आदर गर्नुपर्ने आदरणीय नेता ओमकार श्रेष्ठज्यू, आदरणीय नेता तारानाथ राणाभटज्यू, यसै गरी नेपाल सांस्कृतिक सङ्घलाई स्थापना गर्नुहुने मेरो आदरणीय अर्जुन नरसिंह केसीज्यूप्रति म व्यक्तिगत तर्फबाट, सांस्कृतिक सङ्घ तर्फबाट हार्दिक आभार सहित केही साथीहरूको नाम यो अभियान चलाउने जस्तो गुरुराज घिमिरेज्यू, देवराज चालिसेज्यू, मनोज मणि आचार्यज्यू, सुभाष पोखरेलज्यू, रमेश धमलाज्यू, माननीय दिल्ली सुवेदीज्यू, प्रतिमा गौतमज्यू, प्रभात मणि ओझाज्यू, टेकराज पौडेलज्यू, दिल्ली गिरीजी, प्रमोद हरि गुरागाईज्यू, सीता मिजाज्यू लगायत सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
यसै बीचमा आसन ग्रहण गर्नको निमित्त मुगुका पूर्व सभापति एवं मन्त्री हस्तबहादुर मल्ल, नेपाली जनसम्पर्क समिति बेल्जियमका पूर्व सभापति पूर्ण तिमल्सेना, रामकृष्ण घिमिरे जो चितवनका पूर्व सभापति हुनुहुन्छ, हिमालय कर्मचारी पूर्व सभापति इलाम, गोविन्द गिरी बेनुराज प्रसाई जो इलामको नेताहरू हुनुहुन्छ, र त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर जगदीश चन्द्र पोखरेल, हाम्रो यो चिया महासङ्घको अध्यक्ष दीपक तमाङ, लमजुङ जिल्लाका पूर्व सभापति गण्डकी प्रदेश मन्त्री मेघबहादुर पौडेल लगायतका साथीहरूलाई आसन ग्रहण गर्नको निमित्त हार्दिक आग्रह गर्दछु। मनोज। यसैगरी जिल्ला समन्वय प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गरिन्छ। मनोजजी।
हेलो, यसै गरी आसन ग्रहणको लागि नेपाली कांग्रेस दैलेखका पूर्व सभापति कृष्णबहादुर विशी, जाजरकोटका पूर्व सभापति दीपकजङ शाह, पूर्व सांसद अभिषेक प्रताप शाह, त्यसै गरी धनुषाका पार्टी सभापति योगेन्द्र पन्जियारजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म अब यसपछि वक्तव्यका लागि म यहाँ निमन्त्रण गर्न गइरहेको छु। नेपाली कांग्रेस काभ्रेका पार्टी सभापति तीर्थ लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन म बैतडीका सभापति चतुरबहादुर चन्दज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालक। यो नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति, यो ऐतिहासिक दोस्रो विशेष महाधिवेशन कार्यक्रमका आदरणीय सभापति, नेपाली कांग्रेस काठमाडौँका श्रद्धेय सभापति, आज कार्यक्रमका सभापति आदरणीय सबुत कृष्ण बानेज्यू, कार्यक्रमका प्रमुख अतिथि यो मुलुकका आम जनता र यो मुलुकका आम नेपाली कांग्रेस जनको भरोसा र आशाका केन्द्र श्रद्धेय सभापति, आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय गगन कुमार थापाज्यू, आदरणीय विश्वप्रकाश शर्माज्यू, मञ्च आसीन आदरणीय पार्टीका पदाधिकारी, अग्रज पदाधिकारीज्यूहरू, अग्रज नेताहरू, पूर्व पदाधिकारीज्यूहरू, जिल्ला केन्द्रीय समितिका आदरणीय नेता साथीहरू, प्रदेश सभापतिज्यू, प्रदेश पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सभापति लगायत क्षेत्रीय अध्यक्षज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, यो दोस्रो एसिया ऐतिहासिक विशेष महाधिवेशनलाई भव्य रूपमा सफल बनाउन आउनुभएका तमाम यो मुलुकका सबै जिल्लाका आदरणीय महाधिवेशन प्रतिनिधिहरू, सञ्चारकर्मी साथीहरू, नेपाली कांग्रेसका सबै साथीहरूमा नेपाली कांग्रेस काभ्रेको तर्फबाट म सबैलाई जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपालले सबैलाई सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरू, यो दोस्रो ऐतिहासिक विशेष महाधिवेशनमा तपाईँ साथीहरू यो मुलुकका या ताप्लेजुङ किन नहोस् या दार्चुला किन नहोस्, यो मुलुकका कुना कुनाबाट यो मुलुकका सबै जिल्लाबाट यहाँ तपाईँ आउनुभएको छ। मलाई लाग्छ यो ऐतिहासिक विशेष महाधिवेशनमा तपाईँहरू कुनै नेताहरूको भाषण सुन्नको निम्ति तपाईँहरू आउनुभएको होइन जस्तो मलाई लाग्छ। मलाई लाग्छ आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, यो मुलुकको भविष्य कोर्ने दिन आजको दिन हो। यो मुलुकका जेनजी पुस्ताले जुन यो मुलुकमा जुन विद्रोह गर्यो, त्यो विद्रोहको निकास निकाल्ने दिन आजको दिन हो। त्यसकारण म भन्न चाहन्छु यो चाहिँ ऐतिहासिक दिन, यो आम नेपाली जनताको भविष्य र भविष्य कोर्ने दिन, यसलाई सार्थक बनाउनको निमित्त तपाईँ तमाम साथीहरू, नेपाली कांग्रेसका पार्टीका सबै तहका साथीहरू, पार्टीका सबै महाधिवेशन प्रतिनिधिज्यूहरू तपाईँ आउनुभएको छ। मलाई लाग्छ यो उपस्थितिले राम्रोसँग जवाफ दिएको छ कि यो मुलुक अब नेपाली कांग्रेसका समय सापेक्ष विचारलाई समेट्न सक्ने अग्रज नेताहरूलाई पनि आफ्नो सँगै लगेर यो मुलुकलाई एउटा निकास दिन सक्ने एउटा दूरदर्शी नेता आदरणीय गगन कुमार थापा र आदरणीय विश्वप्रकाश शर्माज्यूहरूको नेतृत्वले निकास निकाल्न सकिन्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण म भन्न चाहन्छु, परिमार्जित कांग्रेस, लोकतान्त्रिक कांग्रेस, समय सापेक्ष चल्न सक्ने कांग्रेस, आम जनता, आम यो मुलुकका जनताहरूको भरोसाको केन्द्र भरोसाको कांग्रेस, संसारभरि रहेका आम नेपाली जनताको भरोसाको कांग्रेस, श्रमजीवी जनताको कांग्रेस, हेपेका थिचेका जनताहरूको कांग्रेस बनाउने अठोट तपाईँहरूको काँधमा आएको छ। त्यसकारण म भन्न चाहन्छु, हामी बिना निस्वार्थ भावनाले, निस्वार्थ ढङ्गले यो मुलुकका आम जनताको जीवन स्तर उठाउनको निमित्त नेपाली कांग्रेसलाई यो मुलुकका नम्बर 1 पार्टी बनाउनको निमित्त यो मुलुकका एक नम्बरको पार्टी मार्फत यो मुलुकका आम गरिबी, अशिक्षा, बेरोजगारीलाई अन्त गरेर सक्षम नेपाली, सक्षम आम नेपाली कांग्रेसको कार्यकर्ता, नेपाली कांग्रेसको भावना अनुरूप हिँडाउने आम जनतालाई दोहोऱ्याउन सक्ने कांग्रेस बनाउनको निमित्त हामी सबै तमाम साथीहरू लाग्दिन म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ एक युगमा एउटा मान्छे जन्मिन्छ, एक युगमा बीपी कोइराला जन्म्यो, एक युगमा गौतम बुद्ध जन्म्यो, एक युगमा अहिलेको वर्तमान युगमा आजको प्रमुख अतिथि गगन कुमार थापाज्यू जस्तो जन्मिनु भएको छ, विश्वप्रकाश शर्माज्यू जस्तो आदरणीय युवाहरू जन्मेको छ। त्यसकारण म भन्न चाहन्छु, यो दोस्रो विशेष महाधिवेशनले एउटा दर्बिलो, एउटा गर्बिलो, एउटा फराकिलो, एउटा टाढासम्म हेर्न सक्ने कांग्रेसको खोजिएको छ। आम नेपाली जनताले, आम यो मुलुकका कांग्रेस जनले मात्र नभइकन सबै यो मुलुकका आम जनताको भरोसा र आशाको केन्द्र आज विश्वप्रकाश शर्मा, गगन कुमार थापा लगायत धेरै कांग्रेसका होनहार नेताहरू भएको छ। त्यसकारण म भन्न चाहन्छु, यो ऐतिहासिक महाधिवेशन, यो दोस्रो ऐतिहासिक महाधिवेशन कुनै कोणबाट मैले सुन्ने गरेको छु, कुनै कोण कोणबाट फरक फरक ढङ्गले आफ्नो विचार र अभिव्यक्ति मैले अभिव्यक्ति गरेको मैले सुनेको छु। पार्टी फुट्ने, पार्टीले टुक्र्याउने भन्ने कुराहरू कुनै एउटा फरक ढङ्गले यो पार्टीलाई भ्रम पार्ने प्रयत्न गरेको छ। म भन्न चाहन्छु, यो कुनै पार्टी फुटाउने, कुनै पार्टीलाई चैच्याउने महाधिवेशन होइन। आदरणीय जुन व्यक्तित्वले भन्नुहुन्छ, तपाईँहरूको आँखा राम्रोसँग निहालेर हेर्नुहोस्। यो ऐतिहासिक दोस्रो महाधिवेशन, यसले आम नेपाली जनताको जीवन स्तर, जीवन एउटा भविष्यको निर्धारण यो महाधिवेशनले गर्नेछ। त्यसकारण म भन्न चाहन्छु, दोस्रो महाधिवेशन यस कार्यक्रममा उपस्थित तमाम साथीहरूलाई भन्न चाहन्छु, एउटा डेमोक्रेटिक ढङ्गले एउटा कांग्रेसको विधि विधान सम्बद्ध एउटा राम्रोसँग ती भ्रमपूर्ण ती दुष्प्रयासलाई राम्रो वकालत गरेर चिरदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। अन्तमा म धेरै भन्न चाहन्न। एउटा फराकिलो, एउटा दर्बिलो, एउटा गर्बिलो कांग्रेस बनाउने अठोट श्रद्धेय महामन्त्रीज्यू गगन कुमार थापा र विश्वप्रकाश शर्माज्यूको काँधमा आएको छ। त्यसकारण म काभ्रेको सभापतिको नाताले यो मुलुकको सबै नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरूलाई यो मध्य चिसोको बावजुद तपाईँहरू जसोसुकै कठिनाइलाई चिर्दै तपाईँहरू यहाँ आउनुभयो, उपस्थित हुनुभयो। तपाईँ सबैलाई नेपाली कांग्रेस काभ्रेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मनदेखि हार्दिक सम्मान व्यक्त गर्दै भविष्य कोर्ने, एउटा लोकतन्त्रलाई जगेर्ना गर्ने, आम एउटा भुइँ मान्छेलाई समेट्ने कांग्रेस बनाउने काँध हामी सबैको काँधमा आएको कारणले यसलाई एउटा यो दोस्रो महाधिवेशनले कांग्रेसको विधानलाई परिमार्जन गरेर नीति र नेतृत्वलाई परिवर्तन गरेर एउटा सबल र सक्षम कांग्रेस बनाउने अभियानमा हामी आज र भोलि लाग्नको निम्ति सम्पूर्ण साथीलाई हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद तीर्थजी। म आग्रह गर्न चाहन्छु, हामी सबैले बोल्नुपर्ने हो, तर समयको सीमा छ, तसर्थ नेताहरूको नाम उल्लेख नगरिकन वक्ताहरूले 3 मिनेटभित्रमा आफ्नो भनाइ टुङ्गाउनको निमित्त आग्रह गर्दछु। अब यस पछाडि क्रिकेट एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट एवं नेपाली कांग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दलाई छोटकरीमा आफ्नो मन्तव्यको लागि आग्रह गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यो ऐतिहासिक क्षण, ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका आदरणीय सभापति एवं नेपाली कांग्रेस काठमाडौँका पार्टी सभापति सबुज बानियाज्यू, यस कार्यक्रमका अतिथि आदरणीय नेता महामन्त्री गगन थापाज्यू, विश्वप्रकाश शर्माज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण र यहाँ अगाडि मञ्चका अगाडि हुनुभएका सम्पूर्ण आदरणीय नेतागणहरू र साथीहरू सबैलाई जय नेपाल। झन्डै 4 महिना नेपाली कांग्रेस कोमामा थियो। 4 महिनापछि कोमामा रहेको नेपाली कांग्रेसलाई प्राण वायु दिएर जीवन्त बनाउने जसले प्रयास गर्नुभयो, साहस गर्नुभयो, उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। र भर्खर नेपाली कांग्रेस अब यो देशको अभिभावक पार्टी बन्दैछ। इतिहासमा सधैँ यो देशलाई अभिभावकत्व दिएको पार्टी पछिल्लो 4 महिना नेपाली कांग्रेस जुन किसिमले पछारिएको थियो, लछारिएको थियो, यसलाई यहाँसम्म पुर्याउनु हुने मैले आदरणीय दुवैजना महामन्त्री सम्मान गर्न चाहन्छु। निश्चित रूपमा देश परिवर्तन खोजेको छ। अन्य दुई ठुला पार्टीहरूले परिवर्तनको आभास दिन सकेन। समय सापेक्ष नेपाली कांग्रेसले मात्रै यो देशको परिवर्तन गर्न सक्छ। अठोट र विश्वासका साथ सम्पूर्ण देशभरिको साथीहरू यहाँ आउनु भएको छ। सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जिल्ला सभापतिज्यूहरूको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो हाम्रो विशेष महाधिवेशनले एउटा दृढ संकल्प लियोस्, एउटा दृढ रूपमा नीति पास गरोस्, कांग्रेसभित्रका सबै विकृतिहरूको अन्त्य हुने गरेर अनुशासित तरिकाले सबै क्रियाशील सदस्यदेखि लिएर पार्टी केन्द्रीय सभापतिसम्मको साझा कांग्रेस, साझा हिस्सेदार भएको कांग्रेस बनाउने तर्फ एउटा अठोट गरोस् भन्ने म शुभकामना गर्न चाहन्छु। र कांग्रेसलाई जीवन्त बनाउन समयले मागेको परिवर्तनलाई पनि हामीले यही घोषणा मार्फत, नीति मार्फत सार्वजनिक गर्नुपर्ने जरुरी हुन्छ। त्यसकारण भोलिको पब्लिकमा को लोकप्रिय छ, पार्टीमा मात्रै लोकप्रिय भएर भएन, जनताले कसलाई खोजेको छ त्यो समेत अठोटका साथ हामीले जनताले बुझ्ने गरी त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता युवा नेतृत्वहरूलाई नेतृत्वका लागि अगाडि सार्दै अगाडि बढ्नुपर्ने अठोटका साथ सबै देशभरिबाट पाल्नुभएका आदरणीय नेता साथीहरूलाई, मञ्चासीन सबै अग्रज मित्रहरूमा, अग्रज केन्द्रीय नेतागणहरूमा र सबै उपस्थित साथीहरूमा हार्दिक हार्दिक आभार। यसलाई विशेष महाधिवेशनलाई ऐतिहासिक रूपमै भव्यताका साथ सफल पारौँ र साथै नेपाली कांग्रेसलाई यहाँसम्म योगदान पुर्याउनु हुने आदरणीय नेताहरू, केन्द्रीय समितिका नेताहरू, नेतृत्व सबैलाई यसको स्वामित्व ग्रहणका लागि पुनः मैले जिल्ला सभापतिको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसैपछि म यहाँ जिल्ला सभापति ललितपुर जिल्ला, काठमाडौँसँग जोडिएको ललितपुर जिल्लाका सभापति जितेन्द्र श्रेष्ठजीलाई मन्तव्यको लागि मञ्चमा बोलाउँदै म यहाँ आसन गर्नका लागि ललितपुरका पूर्व सभापति रुद्र शर्मा, नेपाली कङ्ग्रेस महोत्तरीका पूर्व सभापति पूर्व सांसद सीताराम भण्डारी, नेपाली काङ्ग्रेस धनकुटाका पूर्व सभापति अग्निप्रसाद पौडेल, हरिकुमार राई, भूमि आयोगका पूर्व अध्यक्ष, नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष केशव निरौला, त्यसैगरी शिक्षक सङ्घका पूर्व अध्यक्ष राजेन्द्र पौडेल, त्यसैगरी पूर्व बागमती प्रदेशका मन्त्री शान्तबहादुर चेपाङ, पूर्व मन्त्री लुम्बिनी प्रदेशका सुरेन्द्र हमाल, कञ्चनपुरका सभापति पूर्व सभापति हरि बोहरा, नेपाली कङ्ग्रेस म्याग्दीका पूर्व सभापति पूर्व सांसद रेशम बानिया, पाँच थरका पूर्व सभापति नरेन्द्र केरुङ, अछामका पूर्व सभापति भरत स्वार र एउटा नोटिस छ प्रेस पासका लागि हाम्रो दिलीप पौडेल, जीवन भण्डारी र महेश गौतमसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दै म मन्तव्यका लागि नेपाली कङ्ग्रेस ललितपुरका सभापति जितेन्द्र श्रेष्ठलाई अनुरोध गर्दै यसपछि वक्ताको रूपमा तयारी अवस्थामा रहनलाई नेपाली कङ्ग्रेसका युवा नेता यो विशेष अभियानका अभियन्ता देवराज चालिसेलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मनोज मणि आचार्यज्यू। आजको यस विषम परिस्थितिमा विशेष समिति, विशेष अधिवेशनका आदरणीय प्रमुख अतिथि महामन्त्री द्वय, समादरणीय आदर्श पुरुष, युग पुरुष, नेपाली युवाका ढुकढुकी, नेपाली काङ्ग्रेसका ढुकढुकी आदरणीय गगन कुमार थापाज्यू, त्यसै गरिकन विश्वप्रकाश शर्माज्यू, त्यसै गरिकन मञ्चमा आसीन आदरणीय समादरणीय नेपालको राजनीतिक इतिहासमा लामो समय योगदान दिएर आउनुभएका नेपालको प्रजातान्त्रिक योद्धाहरू आदरणीय ओमकार प्रसाद श्रेष्ठज्यू, आदरणीय तारानाथ राणावादज्यू, आदरणीय अर्जुन नरसिंह केसीज्यू लगायत मञ्चमा आसीन आदरणीय नेतागण, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापति लगायत पदाधिकारीज्यूहरू, जिल्ला सभापतिज्यूहरू र विभिन्न भातृ तथा शुभेच्छु संस्थाका सभापति एवं यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महाधिवेशन महासमिति सदस्य एवं सबैमा नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन तक्रिया। जय नेपाल। आज विशेष अधिवेशनको उद्घाटन सत्रमा हामी यहाँ बसिरहेका छौँ। सर्वप्रथम त यस उद्घाटन सत्रमा आज हामीले चाहे अनुसारको, खोजे अनुसारको हामीले केही नेताहरूको यहाँ उपस्थित नपाएको हामीले महसुस गरेका छौँ। आज म जो आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ, त्यसै गरिकन कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्छ र लगायतका पदाधिकारी साथीहरूज्यूलाई आज यस उद्घाटन सत्रमा तपाईहरूले भ्याउनु नभएको कारणले यहाँ अनुपस्थित हुनुभयो होला। भोलिको बन्द सत्रमा तपाईहरूको इन्तजार गरेर बस्नेछौँ हामी। यो आजको उपस्थितिलाई केन्द्रीय सभापति लगायत केन्द्रीय पदाधिकारीज्यूले नजर अन्दाज नगर्नुहोला। भोलि नीतिगत कुराहरू बन्द सत्रमा प्रवेश गर्नेछन्। हामी पार्टी फुटाउन होइन, पार्टीलाई एकताबद्ध बनाएर जान यो विशेष अधिवेशन आह्वान गरेका हौँ। आउनुहोस्, अझ पनि समय छ। हाम्रो कारणले पार्टी फुट्ने छैन। यी टिके छ भाइको मात्र कुरा नसुन्नुहोस् आदरणीय सभापतिज्यू। हामी पनि तपाईँकै भाइ भतिजा हौँ, हाम्रा पनि कुरा सुन्नुहोला आदरणीय सभापतिज्यू। आज यत्रो जनमानस 77 जिल्लाबाट महाधिवेशन महासमिति साथीहरूको यहाँ उपस्थिति ठुलो जमात छ। यो जमातलाई नजरअन्दाज गर्नुभयो भने नीति अधिवेशनबाट नेतृत्व परिवर्तनको अधिवेशन हुन सक्छ। हेक्का राख्नुहोला। म अनुरोध गर्न चाहन्छु, आज यो परिवर्तन हाम्रो चाहनाभन्दा फरक थियो। आज नेपाली काङ्ग्रेस हाम्रो मात्र पार्टी होइन, समग्र नेपाली जनताको पनि पार्टी हो। नेपाली जनताको ढुकढुकी हो नेपाली काङ्ग्रेस भनेको। सबैले निहालेर हेरिरहेको छ। यो विशेष अधिवेशनले नेपाली काङ्ग्रेसले कुन ढङ्गबाट कुन हिसाबले अब अगाडि बढ्छ भनेर हेरिरहेको छ। आजको निर्णय हेरेर फागुन 21 गतेको ढ्वाङमा मत हामीलाई हाल्नेवाला छ नेपाली जनताले। त्यसै कारणले गर्दाखेरि टिके प्रथा जो चलिरहेको छ बन्द गर्नुहोला सभापतिज्यू। गोजीबाट निकालेर टिकट दिएर कोही चुनाव जित्नेवाला छैन। टोलमा जानुस्, गाउँमा जानुस्, वडामा जानुस्, बुझ्नु होला, सोध्नु होला, जो मान्छे तपाईँको चाहिँ नि जनताबाट चुनिन सक्ने सम्भावित उम्मेदवार छ त्यस्तालाई टिकट दिनुभयो भने नेपाली काङ्ग्रेसले फेरि एकपल्ट यो नेपाली काङ्ग्रेसको नेतृत्व फागुन 21 गतेपछि हामीले पाउँछौँ। त्यसै कारणले तपाईँ अहिले विश्राम लिँदै हुनुहुन्छ। विश्राम लिँदै गर्दाखेरि तपाईँको असाध्यै ठुलो योगदान छ आदरणीय सभापतिज्यू। लामो समय तपाईँले नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा भाग लिनुभएको छ, गर्नुभएको छ, तपाईँ पटक पटक सफल हुनुभएको छ। अब यो अन्तिम घडी तपाईँको परीक्षणको घडीमा चाहिँ नि नेपाली काङ्ग्रेसका सम्पूर्ण जनताले हेरिरहेको छ र नेपाली जनताले पनि हेरिरहेको छ। त्यसै गरी तपाईँको यो परीक्षण घडीमा तपाईँ भोलिको बन्द सत्रमा आएर त्यहाँ सम्पूर्ण महाधिवेशन महासमितिको साथीहरूको उपस्थितिमा तपाईँले सम्बोधन गरेर हामी एक छौँ, हामी यो एकताको विशेष महाधिवेशनमा आएका छौँ, तपाईँहरूलाई सबैलाई मैले अपनत्व हुने गरिकन तपाईँहरू सबैलाई समेटेर म अगाडि बढ्छु भनेर तपाईँको मुखार बिन्दुबाट घोषणा गरेर अगाडि बढ्यो भने अब यो विशेष महाधिवेशनबाट एकताको महाधिवेशनमा परिणत हुन्छ भन्ने कुराहरू यहाँ समक्ष विश्वास गर्दै आजको यस कार्यक्रममा चाहिँ नि यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसपछि म वक्ताको रूपमा बोलाउन गइरहेको छु देवराज चालिसे, यो दोस्रो विशेष महाधिवेशनको अभियानकर्ताको तर्फबाट आफ्नो अभिव्यक्ति राखिदिनु हुन अनुरोध गर्दै त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन नेपाली कंग्रेसका नेता निवर्तमान सांसद सुनिल शर्मालाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
आदरणीय सभापतिज्यू, अब विराटनगरमा दोस्रो त नभनौँ पहिलो पार्टीको विशेष महाधिवेशनको अध्यक्षता गिरिजाबाबुले गर्नुभएको थियो। दोस्रो विशेष महाधिवेशनको अध्यक्षता हाम्रो सबुज कृष्ण बानियाले गर्नुहुन्छ। उहाँको राजनीति पनि अब राम्रै उँगो लाग्ला जस्तो देख्छु है मैले। अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस र जनता, विशेष गरेर आमूल परिवर्तनका संवाहकको रूपमा देखिनुभएका आदरणीय महामन्त्री गगन कुमार थापा एवं विश्व प्रकाश शर्माज्यू, पार्टीका सबै सिनियर नेताहरू र उपस्थित अग्रज नेताहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा जहाँ पनि छापामा हेऱ्यो, अखबारमा हेर्दा कङ्ग्रेस झगडा भएको देखिन्छ बाहिरबाट हेर्दा। तर हामीलाई के लागेको छ भने यो झगडा होइन, यो रूपान्तरणको प्रयास हो। जो अरूले गर्न सकेनन् हामीले गरेर देखाउँदैछौँ। यो अन्तर। म यो कुरो किन भन्दैछु यहाँहरूको बिचमा भने, यो पहिलो पहिलो काङ्ग्रेस पार्टीमा झगडा पनि सल्लाह गरे जस्तो हुन्थ्यो, सुनिरहँ जस्तो लाग्थ्यो नेताहरू बिचको झगडा। अहिले सल्लाह पनि झगडा गरे जस्तो देखिन्छ। अन्तर त्यति हो। म के निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको आयु, सान्दर्भिकता, तपाईँले कुनै पनि रिसर्चको सूत्रहरूबाट हेर्नुभयो भने 43 वर्षभन्दा पार्टीको आयु लामो एभरेजमा हुँदो रहेनछ। 150-200 वर्ष पार्टी बाँचेको इतिहास पनि छन्। त तिनको निर्भरता भनेको समय सापेक्ष, जनताको हितसँग जोडिएको छ कि छैन, कार्यकर्ता ऊर्जाशील छ कि छैन, भरोसा छ कि छैन, समय सापेक्ष नीति छ कि छैन, त्यसका केही आधारभूत चरित्रहरू हुन्छन्। त दुर्भाग्य हाम्रो पार्टी, अहिले म यहाँ किन निवेदन गर्दैछु भने, यो अधिवेशन, विशेष अधिवेशन काङ्ग्रेससँग मात्र जोडिएको छैन, देशको राजनीतिसँग जोडिएको छ, जेएनजीको आन्दोलनसँग जोडिएको छ, देशको नवनिर्माण र परिवर्तनसँग जोडिएको छ। हामीले भन्दैछौँ सत्तासँग सिद्धान्त बेच्ने राजनीतिले भ्रष्टाचार र भ्रष्टीकरणको सुरुवात भयो। हामीले देख्यौँ सत्ता कसरी चलेको छ, त्यति मात्र होइन, चुनावमा गठबन्धन गर्ने जुन किसिमको पूर्व अनुमानका साथ पार्टीको राजनीतिभित्र अभ्यास हुँदैछ, त्यसले हाम्रो सिद्धान्तलाई कहाँ पुर्याउँछ, हाम्रो आदर्शलाई कहाँ पुर्याउँछ?
एउटा चुनाव जित्नु हार्नु एउटा राजनीतिक दलको लागि ठुलो विषय होइन, तर सिद्धान्त हार्नु भनेको पार्टीको जीवन समाप्त हुने कारण बन्न सक्दछ। हामी यस अर्थ भनेको, यस अर्थ हामी भन्दैछौँ, 2074 सालमा हामी एक्लै चुनाव लडिरहँदा नेकपा एमाले र माओवादीसँगै चुनाव लड्दा 22-23 सिट जित्यौँ, तर हामीले कुल लोकप्रिय मत लगभग 31.5 लाख ल्यायौँ। तर 79 सालमा हामी चुनाव लडिरहँदा गठबन्धन गऱ्यौँ, चुनाव त जित्यौँ 89 सिट, तर जनताको लोकप्रिय मत घटाएर 27 लाख 40-50 हजारमा झार्यौँ। यही यो कुरो पार्टीको आयु सिटसँग होइन, संसदीय गणितसँग होइन, सत्तात्मक सत्ताको साझेदारीसँग होइन, जनताको मनसँग जोडिन्छ भन्ने कुरा हामीले फेरि पनि प्रमाणित गर्नुपर्ने छ। अहिले यो यहाँहरूको बिचमा हामी निवेदन गरौँ। अब म लामो कुरो गर्न चाहन्न। हामीले पार्टी सभापतिज्यूलाई बारम्बार आग्रह गऱ्यौँ, विशेष महाधिवेशन पार्टीको विधानमा उल्लेखित व्यवस्था हो, त्यो व्यवस्थाले पार्टी फुट्छ भने त्यसलाई खारेज गर्नुहोस्, अन्यथा पार्टीको विधानलाई उल्लङ्घन गर्ने अधिकार पार्टीको सभापति र केन्द्रीय समितिलाई छैन भनेर हामीले बारम्बार उहाँलाई भन्यौँ। आज जम्मा हुँदैछन् साथीहरू, भोलि जम्मा हुँदैछन् हलभित्र। यो पार्टीको सर्वोच्च संस्थाका सुप्रिम बडी सर्वोच्च संस्थाका साथीहरू हलभित्र जम्मा हुँदैछन्। व्यक्तिको विचार हुन सक्दछ, तर हलभित्र जम्मा भइसकेपछि लिइने निर्णय भनेको पार्टीको सर्वोपरि निर्णय हुन्छ। जुन निर्णय शेरबहादुर देउपाले मान्नुपर्छ, वडाको सभापतिले मान्नुपर्ने बाध्यता छ। त्यसैले म यहाँ भन्न चाहन्छु, हामीले भन्यौँ नीति नेतृत्वको परिवर्तन, संरचनागत सुधार, धेरै कुराहरू उठायौँ। अहिले देखिहाल्नुभयो पार्टीका टिकट वितरणमा कुन किसिमको कृपा र अनुदानको राजनीति स्थापित छ भन्ने कुरा। हामीले संरचनागत सुधारको माध्यमद्वारा पार्टीका आम कार्यकर्ताहरूलाई न्याय भन्ने कुरा अनुदान र कृपामा होइन, अधिकारको रूपमा स्थापित गर्न चाहन्छौँ भनेर हामीले भनेकै छौँ। अहिले विधानको अधिवेशन पनि होला, नीतिगत छलफल पनि होला, नीतिगत नेतृत्वको बारेमा पनि हाम्रो छलफल हुन्छ। तर कुरो यति मात्रै हो कि पार्टीको विधानले सर्वोच्च अङ्ग मानेको संस्थाले गरेको निर्णयलाई अवैधानिक भन्ने छुट त्यो मान्छेहरूलाई छैन भन्ने मान्छेले अवैधानिक हुन्छ भन्ने कुरो बुझिरहनु पर्यो। मैले यो कुरो किन भन्दैछु, सुनिरहनु भएको छ, बारम्बार विवादका कुराहरू सुनिरहनु भएको छ। अहिले दुःख लाग्छ, मान्छे आउने कुरो सहजता सहजतापूर्वक स्वीकार गर्ने होइन, सत्ता र शक्तिको प्रभाव प्रयोग गरेर देशभरिका महाधिवेशन प्रतिनिधिको विवेकलाई बन्दी बनाउने हिसाबले अधिकारको दुरुपयोग पनि गरिएको छ। अहिले का बावजुद पनि जुन ठुलो सङ्ख्यामा साथीहरू आउनु भएको छ, यो पार्टीको नवनिर्माण हो, पुनर्जीवन हो, पार्टी बाँच्ने आधार यही हो। यही आधारशिलाबाट हामी नयाँ नेपाल, नयाँ काङ्ग्रेसको शुभारम्भ हामी गर्न चाहन्छौँ। जुन कुरो यहाँहरूको बिचमा राख्दै म लामो कुरो नगरौँ, अलिकति अस्वस्थता पनि छ, यति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, जय नेपाल। अलिकति अप्ठ्यारो।
धन्यवाद आदरणीय दाई देवराज दाईलाई। यसपछि मैले पहिले पनि निवेदन गरिसकेको छु, पूर्व सांसद सुनिल शर्माज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। र यसपछि तयारी अवस्थामा रहिदिनु हुन लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रगतको तेल हालेर, रगतको तेल हालेर, विचारको दियो बालेर, म मर्न पाऊँ देशको थोरै अँध्यारो फालेर। आजको यो विशेष महाधिवेशन कार्यक्रमका आयोजक साथीहरू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान रहनुभएका मेरा आदरणीय नेतृत्वगणहरू, महामन्त्री द्वय महामन्त्रीज्यूहरू र उपस्थित अहोरात्र नेपाली कांग्रेसको पक्षमा काम गरिरहनु भएको सबै नेतृत्वगणहरू र सुदूर पूर्वदेखि सुदूरपश्चिम, हिमालदेखि तराईसम्मबाट पाल्नुभएका मुलुकैभरिका नेपाली कांग्रेसका नेता साथीहरू जो तल हुनुहुन्छ हेरिरहनु भएको छ र दुनियाँले तपाईँले के गर्दै हुनुहुन्छ भनेर हेरिरहेको छ।
तमाम उपस्थित साथीहरूलाई म एकमुष्ट रूपमा जय नेपाल टक्राउन चाहन्छु। साथीहरू, समयको पाबन्दीको कारणले गर्दाखेरि म सर्टकटमा केही कुरा गर्न चाहन्छु। आज स्वर्गमा हुनुभएको हाम्रो नेता बीपी कोइराला लगायत हिजो अस्ति भर्खर जानुभएको सुशील दाईसम्मको आत्माले यदि हेरिरहेको भए मलाई के लाग्छ भने उहाँहरूको मन रोइरहेको होला। किनभने उहाँहरू वर्षौंसम्म जेल बस्नुभयो, के को निम्ति भन्दाखेरि पद्धतिको निम्ति, एउटा चाहिँ डेमोक्रेटिक अथवा लोकतान्त्रिक व्यवस्थाको निम्ति र नेपाली जनताले राम्रोसँग दुई छाक भात खान पाओस् र उपचार पाओस्, चाहेको विषय पढ्न पाओस् र ती कुराहरू जनताका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्न सकियोस् भन्नका निम्ति हाम्रा अग्रजहरू लड्नुभयो, जेल बस्नुभयो र एसाइलममा बसेर वर्षौंसम्म पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा लड्नुभयो। तर आज